राजस्व अनुसन्धान विभाग हरिहर भवनबाट 60 किलो सुन चाहिँ जुन भन्सारबाट चोरी पैठारी रूपमा भित्रिएको 60 किलो सुन जफत भइसके पश्चात थप अनुसन्धानको सिलसिलामा केन्द्रीय अनुसन्धान ब्युरोमा प्राप्त प्रतिवेदन जाहेरीलाई टेकेर तत्काल अनुसन्धान एक चरणको पहिलो चरणको अनुसन्धान कम्प्लिट गरेर भदौ 5 गते चाहिँ सम्मानित अदालतमा मुद्दा दायर गरिएको अवस्थामा हामीले एउटा क्लज राखेका थियौँ। त्यो एउटा ब्रेकसुको मात्रै अनुसन्धान कम्प्लिट भएको र बाँकी 5वटा कम्पनीहरूबाट अवैध रूपमा भित्रिएको सुनहरूको सम्बन्धमा थप अनुसन्धान अगाडि बढाउने भन्ने हिसाबको हामीले क्लज पनि थियो। गत श्रावण 2 गतेको यो राजस्व अनुसन्धान विभाग हरिहर भवनको पत्र अनुसार हामीले तत्काल 3 अर्ब 50 करोड 2 लाख भन्दा बढीको माग दाबी गरेर 25जना मान्छे पक्राउ गरेकोमा 24जना चाहिँ पूर्वपक्षको लागि थुनामा गएको अवस्थाहरू थियो र थप अनुसन्धानको क्लज हामीले ओपनै राखेर अहिले चाहिँ फेरि मुद्दा अगाडि बढाइरहेको अवस्थाहरू छ। त्यस पछाडि हामीले एउटा प्राविधिक रूपमा जुन चाहिँ भन्सार कार्यालय चाहिँ त्रिभुवन भन्सार कार्यालयबाट आएका डिजिटल इक्विपमेन्टहरू जति पनि डिजिटल इक्विपमेन्टहरू छन् ती डिजिटल इक्विपमेन्टहरूमा सुन कसरी लुकाएर ल्याइन्थ्यो र त्यसको चाहिँ ग्यापमा कसरी मोबाइलको ब्याट्री निकालेर त्यो ब्याट्री बराबरको सुन बनाउनेदेखि लिएर चाहिँ के हो चाहिँ अरू पानी तान्ने पेट्रोल पम्प, पानी तान्ने पम्पहरू, ह्यान्ड पम्पहरूदेखि लिएर ब्रेक सुपहरूमादेखि लिएर कसरी सुन हाइड गरिन्थ्यो भन्ने कुराहरू हामीले फिजिकल्ली एक्जामिन चाहिँ यो नेपाल विद्युत प्राधिकरण समाज, त्रिभुवन विश्वविद्यालय, भौतिक शास्त्र केन्द्रीय विभाग किर्तिपुर काठमाडौँको विज्ञ टोलीको प्रतिवेदन सहयोगमा हामीले एउटा प्रतिवेदन तयार गरेका थियौँ। त्यसमा 5वटा डमी कम्पनीहरू तयार पारेर इलेक्ट्रोनिक मालवस्तुहरू ब्रेक सुमा चाहिँ गरेर जम्मा 3194.668 केजी सुन, जसको चाहिँ अहिलेको प्रचलित बजार भाउ 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बराबरको अवैध सुन चोरी पैठारी गरेको देखियो। हाम्रो अनुसन्धानबाट त्यो देखिएको अवस्था रहेको अवस्थाहरू छ भने अब यसको थप अनुसन्धानको क्रममा अब कसरी सुनहरू आउँथ्यो भन्ने कुराहरू म चाहिँ यसको बारेमा प्रस्तुतिकरण गरिदिनको लागि हाम्रो डिएसपी साहब सुन्दर तिवारीलाई पनि अनुरोध गर्दछु।
विभिन्न इलेक्ट्रोनिक लगायतका मालवस्तुहरूमा लुकाइ छिपाई ल्याएको चित्रहरू हो। हजुरहरूलाई यहाँ अगाडि पनि डिस्प्लेको लागि राखिएको छ। अनि यी कम्पनीहरू पाँचवटा कम्पनीबाट चाहिँ पटक पटक गरेर प्रज्ञापन पत्रको आधारमा र त्यो हामीले जुन तस्करीमा प्रयोग भएको भेहिकलहरू थियो त्यो ट्र्याक गरेर कुन कुन ठाउँमा गए भनेर स्टोरहरूबाट हामीले विभिन्न सामानहरू बरामद गऱ्यौँ। र अघि सरबाट निवेदन भए जस्तै, निर्देशन भए जस्तै टोटल चाहिँ यसमा 362.8778 केजी चाहिँ ब्रेक सुमा र अन्य इलेक्ट्रोनिक मालवस्तुमा 2831 किलो गरी कुल 3194 किलो सुन, अवैध सुन चाहिँ पैठारी भएको देखिन्छ। अनि हामीलाई चाहिँ विशेष गरी यो दोस्रो थप अनुसन्धान क्रममा चाहिँ तिनवटा कुराहरू चाहिँ हामीलाई खुलाउनु पर्ने थियो। नम्बर 1 चाहिँ पहिलो अनुसन्धानले, मुख्य अनुसन्धानले चाहिँ बिस्लेरीवाला, राजु मारवाडी, बम्बैया लगायत विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरेको छ, सङ्केत नामहरू छ, वास्तविक परिचयहरू खुलेको छैन। उनीहरूको वास्तविक परिचय के हो, उनीहरूलाई पहिचान गर्ने र पक्राउ गर्ने एउटा हाम्रो जिम्मेवारी थियो भने दोस्रो चाहिँ 3194 किलो सुन अवैध पैठारी गर्ने व्यक्ति समूहहरूलाई पहिचान गरी कानुनी दायरामा ल्याउने र तेस्रो यसरी लुकाइ छिपाई विभिन्न मोडमा ल्याएको सुनको पेमेन्ट मोड के थियो त, भुक्तानी कसरी हुन्थ्यो त, त्यसको अनुसन्धान गर्ने र संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने चाहिँ हाम्रो जिम्मेवारी थियो। यसै क्रममा पहिलो जिम्मेवारी अन्तर्गत चाहिँ हामीले बम्बैया भनेका, राकेश सिंह भनेका लगायतका तीनजना व्यक्तिहरू चाहिँ पहिचान गर्न सफल भयौँ र उनीहरूलाई हामीले पक्राउ अनुमति पनि ल्याइसकेका छौँ। उनीहरू देश बाहिर छन्। त्यसै गरी उनीहरूकै समूहमा रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाड, धीरज दिनेश बैठे र प्रशान्त गणेश बजवलकर तीनजना चाहिँ हामीले पक्राउ गऱ्यौँ भने पाँचजनालाई डिफ्युजन पनि जारी भएको छ। यहाँ हजुरलाई देखाइएको छ, यो चाहिँ टन्च हाउसको चित्र हो। विशेष गरी यो सुनको तस्करीमा सुन गाल्ने पगाल्ने दुईवटा समूह थिए। एउटा टोखामा सञ्चालन थियो भने एउटा चाहिँ लाजिमपाटमा। टोखामा सञ्चालित समूहको एलेक्स भन्ने व्यक्ति चाहिँ पहिलाकै अनुसन्धान क्रममा पक्राउ परेको थियो र त्यो समूहले सुन बेच्ने गरेको सुमन खरेल लगायतको समूह चाहिँ पहिला नै पक्राउ परेको थियो र त्यहाँ सुन कुन कुन च्यानलमा जान्छ भन्ने आइ नै सकेको थियो। तर यो जुन लाजिमपाटको ग्रुप छ, साम भन्ने व्यक्ति ऊ फरार रहेको थियो र त्यो सुन कहाँ जान्छ त भन्ने एउटा चाहिँ हामीलाई ग्याप थियो। यो अनुसन्धानबाट यो खुलाइएको छ। विशेष गरी त्यो सुन चाहिँ पाटनमा रहेको टन्च हाउस र न्यु रोडको सङ्कटामा रहेको रिफाइनरी पसल त्यहाँबाट चाहिँ सप्लाई हुने गरेको अनुसन्धानमा देखिएको छ। हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चित्र चाहिँ त्यो हामीले जुन 60 केजी सुन बरामद गऱ्यौँ त्यसको राष्ट्र ब्याङ्कमा सुन निकाल्दै गर्दाको फोटोहरू हो। अनि दोस्रो चाहिँ हामीले पक्राउ गरेको प्रतिवादी सिद्धार्थ अशोक गायकवाडको मोबाइलमा भएको र तेस्रो चाहिँ साम र याओ पुचेङ भन्ने चाइनिज प्रतिवादीहरू बिचमा कन्भर्सेसनको क्रममा सेयर गरिएको फोटो हो। यी फोटोहरू मिल्दोजुल्दो छ र एकै प्रकृतिको छ। अनि हामीले पक्राउ प्रतिवादीसँग बयान लिने क्रममा चाहिँ यो सुनहरू मेरो भिनाजु नाता पर्ने फरार अभियुक्तले कारोबार गरेको हो भनेर पनि बताएका छन्। त्यसै गरी त्यही गाले बगालेको सुन एउटा अनुसन्धानकै क्रममा पहिला एकजना व्यक्तिले सुसाइड गरे, उनी हाम्रो तारिकमै थिए र सुसाइड गरे। गुम्बु भन्ने गाममा शेर्पा नेपाली, उनले चाहिँ चाइनिजहरूसँग सुन ल्याउँथे र नेपालीहरूलाई तथा भारतीय मूलका व्यक्तिहरूलाई सप्लाई गर्थे। उनको मोबाइलमा त्यो फोटो बरामद भएको थियो फरेन्सिक गर्दाखेरि। र अहिले हामीले सिद्धार्थ भन्ने सिद्धानाथ अशोक गायकवाडलाई पक्राउ गऱ्यौँ र उसको मोबाइल फरेन्सिक गर्दाखेरि यो फोटो देखियो। यो फोटो एउटै छ र प्रतिवादीले के भनेका छन् भने यो सुन हाम्रो पसलमा आएको थियो, गाले पगालेर मैले यसरी सानो सानो टुक्रा पारेर बेचेको थिएँ, यो मैले नै गरेको हो भनेर स्वीकारेका पनि छन्। त्यसै गरी हजुरहरूलाई यहाँ डिस्प्लेको लागि अगाडि पनि राखिएको छ डिजिटल मेसिन। सबैभन्दा बायाँको डिजिटल मेसिनमा 1 किलो 85 ग्राम सुन देखिन्छ र त्यसमा रेड मार्कभित्र एउटा फिङ्गरप्रिन्ट जस्तो पनि देखिन्छ बैजनी कलरको। त्यस्तै गरी दोस्रो मेसिनमा पनि छ र तेस्रो मेसिन चाहिँ हामीले रिफाइनरी पसल खानतलासी गर्दा बरामद गरेको डिजिटल तराजु हो। यो तिनवटै तराजु एउटै हो। जुन गाले पगालेको सुन बिक्री वितरण गर्नको लागि तौल्ने मेसिन थियो, यो चाहिँ सिद्धार्थ अशोक गायकवाडले सञ्चालन गरेको रिफाइनरी पसलमा थियो र उसले स्वीकार छ यो सुन हामीले नै कारोबार गरेका थियौँ। साम भन्ने व्यक्तिले जुन चाइनिज व्यक्ति थियो उसले सुन चाहिँ सिद्धार्थ अशोक गायकवाड मार्फत सप्लाई गर्दो रहेछ भन्ने अनुसन्धानबाट खुलेको छ। त्यसै गरी अब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट आउने क्रममा विभिन्न गरगहनाहरू बनाएर पनि ल्याउनुहुन्छ, सुन ल्याएर आउनुहुन्छ, त्यस्तो खालको सुनको पनि कारोबार गर्थ्यो भन्ने खालको अनुसन्धानबाट खुलेको छ। अनि उनीहरूले सुन ल्याउने क्रममा विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू प्रयोग गरे, ठुल्ठुला मेसिनहरू पनि प्रयोग गरे र प्रयोग गर्ने क्रममा रोलिङ पाइपमा लुकाएको सुन हुनसक्छ भन्ने हाम्रो अनुमान हो। जुन रोलिङ पाइपको सेप हुन्छ त्यस्तै किसिमको सेपको चाहिँ तौलेको फोटोहरू उसको प्रतिवादीको मोबाइलमा देखिन्छ। अनि यो प्रतिवादीको मोबाइलमा भएको फोटोहरू र कन्भर्सेसन हेर्दाखेरि उनीहरूले चाहिँ क्रिप्टो करेन्सी मार्फत जस्तो EFG भनेर यहाँ कोड पनि गरेको छ र EFG को त्यहाँ भ्यालुएसन पनि छ कतिमा गरेको हो भनेर। यो चाहिँ सिद्धार्थ भन्ने सिद्धार्थनाथ अशोक गायकवाडको मोबाइलबाट बरामद गरिएको छ। त्यसै गरी अवैध सुनको तौल के कति छ त भनेर बाहिर स्टिकर लगाएर थुप्रै सुनको कारोबार गरेको देखिन्छ। अनि यो चाहिँ हजुरको अघि मैले निवेदन गरेँ, विशेष गरी चिनिया नागरिक साम भन्नेले लाजिमपाटमा बेस्ड रहेर गरेको तस्करीको कारोबार चाहिँ पिन्टु अथवा चाहिँ सिद्धार्थ भन्ने सिद्धानाथ अशोक गायकवाड र प्रशान्त बजबलकर पाटनमा रहेका दुईटा टन्च हाउस र रिफाइनरी पसलबाट हुने गरेको थियो भन्ने अनुसन्धानबाट देखिन्छ। र भुक्तानी प्रक्रिया के थियो त भन्ने सन्दर्भमा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि हामीले मुख्य एउटा चाहिँ क्रिप्टो र डिजिटल करेन्सी मार्फत र अर्को दोस्रो भनेको चाहिँ डिजिटल वालेटको रूपमा रहेका नेपाल पेवेल नेपाल र सजिलो पे पेमेन्ट सर्भिसेसबाट भएको देखिन्छ। यसमा हामीले पेवेललाई र सजिलोलाई किन अनुसन्धान गऱ्यौँ त भन्ने सन्दर्भमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। प्रतिवादी शिवकुमार सर्राफ र प्रतिवादी राजु खत्री बीच भएको वाट्सएपको कुराकानी हो। यसमा तपाईँले सबैभन्दा लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ, पेमेन्ट स्लिप भौचरमा लेख्दाखेरि चाहिँ रेमिट्यान्स लेख्ने, लोन पेमेन्ट लेख्ने र बोरोइङ रिटर्न लेख्ने है भन्ने खालको निर्देशन छ। योभन्दा पहिला चाहिँ ज्वेलरी गोल्ड लेखेको कारणले केही भौचरहरू बैङ्कहरूले रिजेक्ट गरिदिएका रहेछन्। त्यसैले गर्दाखेरि यो लेख्नु भनेर उनीहरूको कैफियतमा गरेको देखिन्छ। अनि डिपोजिटरको नाम चाहिँ क्लियरली लेख्नु भन्ने निर्देशन छ। यो दुईजना प्रतिवादी बिचको कुरा हो। अनि हामीले जब सिद्धार्थ अशोक गायकवाडको रिफाइनरी पसल सर्च गऱ्यौँ। खानतलासी गर्दै गर्दाखेरि त्यहाँ 6वटा चेकहरू भेटिए, भौचरहरू भेटिए, जसको कुल मूल्य 98 लाख थियो। अनि त्यसै गरी प्रतिवादीहरूको मोबाइलमा रहेका विभिन्न भौचरहरू हेर्दै गर्दाखेरि राजु खत्रीकोमा 17 थान, जसको चाहिँ 1,10,60,000 बराबर, त्यसै गरी प्रशान्त बजवालकरकोमा 10 थान, धीरज दिनेश बैठेकोमा 37 थान भौचरहरू रहेछन् भने सिद्धार्थ अशोक गायकवाडकोमा चाहिँ 49वटा भौचरहरू थिए। यो सबै भौचरहरू के प्रयोजनको लागि राखियो त भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि केही अडियो क्लिपहरू पनि हामीले पायौँ। जति सेटलमेन्ट अकाउन्टमा ब्यालेन्स छ त्यति नै बराबर ई-मनी जारी गर्दै गरेको देखियो। तर डिसेम्बरको 19 पछि हेर्नुहुन्छ भने यो रातो देखिएको चाहिँ ई-मनी जारी गरेको ई-मनी हो ग्राफको, निलो देखिएको चाहिँ मौद्दात ब्यालेन्स हो सेटलमेन्ट अकाउन्टमा रहेको, र पहेँलो देखिएको चाहिँ रिपोर्टिङ गरेको ई-मनी। प्रत्येक महिना प्रत्येक दिन ई-मनी रिपोर्टिङ गर्नुपर्छ राष्ट्र ब्याङ्क र कुमारी ब्याङ्कमा। उनीहरूले चाहिँ यो पहेँलो लाइनको चाहिँ रिपोर्टिङ गरे, हामीसँग 2 लाख 3 लाख ई-मनी छ भनेर, 2-3 करोड ब्यालेन्स। तर वास्तवमा चाहिँ उनीहरूले करोडौँ करोड चाहिँ ई-मनी जारी गर्दथे। र ई-मनी जारी कसलाई गर्दैथे भन्दाखेरि जो विशेष गरी यस्तो किसिमको अवैध कारोबारमा संलग्न छन् त्यस्ता खालका एजेन्टहरूलाई चाहिँ पैसै डिपोजिट नगरिकन थुप्रै ई-मनी दिइदिने अनि त्यसैबाट कारोबार गराउने यो गरेको देखियो। अनि उहाँहरूले चाहिँ हामी चाहिँ डिजिटल वालेट हो भन्नुहुन्छ, अनि हामीले थुप्रै टपअप लगायतका सुविधाहरू दिन्छौँ भन्नुहुन्छ, तर डाटा हेर्ने हो भने त्यो नगन्य छ। यसको अधिकांश चाहिँ ब्याङ्क ट्रान्सफर भएको देखिन्छ। अनि गजबको कुरा के छ भने सेटलमेन्ट अकाउन्टमा बाहेक अन्तबाट ई-मनीको कारोबार गर्न पाइँदैन। तर पेवेलको 86 करोडको बिजनेसमध्ये जम्मा 67 करोड मात्रै, 86 अर्बको बिजनेसमध्ये 67 अर्बको मात्रै बिजनेस चाहिँ सेटलमेन्ट अकाउन्टबाट भएको देखिन्छ। बाँकी रहेको सेटलमेन्ट अकाउन्ट पनि बाइपास गरेको छ। टोटल डेबिटको हेर्नुहुन्छ भने जम्मा 0.07% मात्रै युटिलिटी पेमेन्टमा गएको छ, अधिकांश रकम चाहिँ ब्याङ्क ट्रान्सफर गरेको छ। यो किसिमको अवस्था छ। अनि सबैभन्दा ठुला एजेन्टहरू, ठुलो कारोबार गर्ने एजेन्टहरू जो चाहिँ पेवेलको निकट छन्, त्यो एजेन्टहरू 8वटा एकातिर राखेर र सानो एजेन्टहरू 1300 राखेर हेऱ्यो भने 8वटाको कारोबार चाहिँ 1300 भन्दा ठुलो देखिन्छ। यो अस्वाभाविक हो। अहिले नेपालमा आन्तरिक रेमिट्यान्स बन्द छ। 2079 सालको अन्त्यतिरबाट आन्तरिक रेमिट्यान्स बन्द छ। तर पेवेल नेपालमा लेखिएका भौचरहरू, क्लेम गरेका भौचरहरू हेऱ्यो भने 40,192 बिजनेसको नाममा, 33,214वटा रेमिट्यान्सको नाममा स्वीकृत भएका छन्, कारोबार भएको देखिन्छ। अनि अनुसन्धानमा थप के पनि खुलेको छ भने पेवेल नेपालमा सिनियर कर्मचारीहरूले एजेन्टहरूलाई फोन गरेर क्रिप्टो करेन्सीको पैसा नल्याऊ, वैदेशिक रोजगारको पैसा नल्याऊ, चोरीको पैसा नल्याऊ, त्यो बाहेक जस्तो पैसा पनि डिपोजिट गर्दा हुन्छ, जस्तो पैसा पनि स्वीकृत गर्दा हुन्छ भन्ने किसिमको निर्देशन दिएको एजेन्टहरूले बताउँछन्। राष्ट्र ब्याङ्कमा प्रत्येक महिना पठाउनु पर्ने रिपोर्ट 2080को कार्तिकसम्म एजेन्टहरूको विवरण र कारोबारको विवरण पनि भरेर पठाएको छ, तर मङ्सिर महिनापछिको विवरणहरू खाली राखेर पठाएको छ। यसबाट उनीहरूले आफ्नो सूचनाहरू, तथ्यहरू लुकाउन खोजेको कुरा पनि प्रष्ट हुन्छ। यो चाहिँ सजिलो पेको। माथि देखिएको ग्राफ चाहिँ जारी इमनी हो, कति इमनी जारी गरे भन्ने सन्दर्भमा निलो लाइन चाहिँ उनीहरूको सेटलमेन्ट अकाउन्टमा रहेको ब्यालेन्स र रातो चाहिँ रिपोर्टिङ गरेको रकम। पेवेलकै मोडलमा सजिलोले पनि जारी इमनीभन्दा कम रिपोर्टिङ गर्ने, सेटलमेन्ट अकाउन्टको रकमभन्दा पनि कम रिपोर्टिङ गर्ने गरेर तथ्यहरू लुकाएको देखिन्छ। हजुरले यसमा देख्न सक्नुहुन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कमा रिपोर्टिङ गरेको चाहिँ त्यो पहेँलो कलरको छ भने वास्तवमा जारी गरेको चाहिँ इमनी त्योभन्दा तेस्रो कोलुममा छ। करोडौँ रकमको इमनी जारी गरेको छ तर लाखौँ रुपियाँ मात्रै इमनी जारी भएको छ भनेर गलत तथ्याङ्कहरू पेश गरेको देखिन्छ। सजिलोले पनि जम्मा 1% मात्रै रेमिट्यान्सको काम गरेको रहेछ। भौचर र म्यानुअल लोडबाट चाहिँ 94% कारोबार गरेको रहेछ अनि अनलाइन लोडको 4% काम गरेको रहेछ। अनि यसमा जस्तो पेवेलले र सजिलोले कसरी यो रकमहरू चाहिँ इमनी जारी गर्न सक्छन्, कसरी कारोबार गर्न सक्छन् भन्ने सन्दर्भमा हजुरलाई लाग्न सक्छ। जस्तो हजुरहरू हाम्रो आफन्तहरू अस्ट्रेलियामा, दुबईमा, कोरियामा विभिन्न देशमा हुनुहुन्छ।
उहाँहरूले हामीलाई रेमिट्यान्स बापतको पैसा पठाउन खोज्नुहुन्छ। उहाँहरू गएर विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गएर कोही व्यक्तिलाई कुनै रेमिट्यान्समा पैसा दिनुहुन्छ जो चाहिँ यहाँका हुन्डी कारोबारीहरूसँग तस्करीहरूसँग मिलेका छन्। अनि उनीहरूले त्यो डिपोजिट गरेर पैसा चाहिँ हजुरको नेपालको ब्याङ्किङ च्यानल मार्फत, बिप्रेसर च्यानल मार्फत पठाउनु पर्ने हो, तर उनीहरूले त्यो पैसा त्यही जम्मा गरेर राख्छन् र उनीहरूले एउटा मेसेज मात्रै पठाइदिन्छन् यहाँको सुन तस्करहरूलाई, ल फलाना फलानाको खातामा यति पैसा डिपोजिट गरिदिनु पर्ने भयो। अनि यहाँका सुन तस्करहरूले त्यति नै पैसा डिपोजिट गरेका भौचरहरू चाहिँ पेवेलमा र सजिलोमा डिपोजिट गरेका भौचरहरू, मानौँ कि 50 लाखको डिपोजिट गरिदिनु भन्ने छ भने 50 लाख नै डिपोजिट गरेको भौचरहरू अस्ट्रेलियामा रहेको, दुबईमा रहेको त्यो हुन्डी कारोबार वा चाहिँ त्यो रेमिटेन्सवालालाई पठाइदिन्छन्। अनि उनीहरूले त्यो बापतको युएसडिटी बनाइदिने भए अस्ट्रेलियाबाट, दुबईबाट, कोरियाबाट चाहिँ क्रिप्टो बनाइदिने भए। अनि यिनीहरूले चाहिँ पेवेलका विभिन्न खातामा डिपोजिट गरिदिन्छन् र एजेन्ट मार्फत हजुर हामीले पाउनुपर्ने रकम अब हाम्रो खातामा आइपुग्छ, हामीलाई हाम्रो रकम आइपुग्यो, पुगिने गयो। अनि हामीले थुप्रै कागजहरू गऱ्यौँ, थुप्रै व्यक्तिहरूसँग बुझ्यौँ यसरी आएको कारोबार, जो सिद्धार्थ अशोक गायकवाडले डिपोजिट गरेको पैसा थियो, जो चाहिँ धीरज दिनेश बैटेलले डिपोजिट गरेको थियो, जो प्रशान्त बजबलकरले डिपोजिट गरेको पैसा थियो, त्यो गएका व्यक्तिहरूलाई बुझ्यौँ। थुप्रै नेपाली खातामा गएको, हजारौँ नेपाली खातामा गएको छ। अनि हजुरहरूलाई यो पैसा कहाँबाट आएको भन्दाखेरि मेरो छोरोले अस्ट्रेलियाबाट सेन्ड मनी नेपालबाट पठाएको पैसा हो। सेन्ड मनी नेपालबाट पैसा नेपाल आउँदैन, नमस्ते रेमिटेन्सबाट पठाएको, नमस्ते रेमिटेन्सबाट नेपाल पैसा आउँदैन। उनीहरूले चाहिँ युएसडिटी बापतको पैसा उतै पे गर्छन् र यहाँ चाहिँ सुन तस्करीको पैसा चाहिँ हाम्रो खातामा विभिन्न मनी म्युलहरूले, स्मर्फरहरूले जम्मा गरिदिइरहेछ। यो कुराहरू देखियो। समग्रमा यो पेवेल नेपाल र सजिलोले के के गरे त भन्ने सन्दर्भमा चाहिँ हजुरको अवैध रकम, स्रोत नै नखुलेको रकम निक्षेप लिने, रकमान्तर गर्ने, स्थानान्तरण गर्ने, भुक्तानी गर्ने र फर्सौट गर्ने गरेको देखिन्छ। सिद्धार्थ अशोक गायकवाड र मनोज राज श्रेष्ठ भन्ने अघि जुन अडियो कन्भर्सेसनमा सुनियो त्यो दुईजनाको मात्रै गरेर 1 अर्बभन्दा बढीको भौचरहरू हामीले अनुसन्धान क्रममा पाएका छौँ, पेवेल र सजिलोको 1 अर्बभन्दा बेसीको। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिँदा नै भनेको छ, उल्लेख गरेको छ, यदि एजेन्ट मार्फत कारोबार गर्ने भए, नगद कारोबार गर्ने भए छुट्टै लाइसेन्स लिनुपर्छ भनेर शर्तै तोकेको छ, इजाजत पत्रमै लेखेको छ। तर उनीहरूले एजेन्ट मार्फत कारोबार गर्दै गर्दाखेरि अहिलेसम्म पनि नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिएको देखिँदैन। अनि हामीले भुक्तानी उपकरण भनेपछि चाहिँ चेक मान्छौँ, डेबिट कार्ड होला, क्रेडिट कार्ड होला, विभिन्न खालको उपकरण हुन्छन्। तर यिनीहरूले जुन भौचर डिपोजिट गरे त्यही भौचरलाई नै भुक्तानी उपकरण जस्तो प्रयोग गरेका छन्। जसले भौचर लगेर क्लेम देखाउँछ त्यसैले पैसा पाउँछ एजेन्टहरूसँग, गलत प्रयोग गरिरहेका छन्। अनि सेटलमेन्ट खातामा रहेको भन्दा अधिक इमनी जारी गर्न पाइँदैन, यो नेपाल राष्ट्र ब्याङ्कको निर्देशनले वर्जित गरेको कुरा हो, तर बारम्बार गरेका छन्। पेवेलको हेर्नुहुन्छ भने एक वर्षमा जम्मा 92 दिन मात्रै सेटलमेन्ट अकाउन्टमा रहेको भन्दा कम इमनी जारी गरेको छ, बाँकी रहेका दिनमा सधैँ अधिक इमनी जारी गरेको छ। अनि बिना रकम मौद्दात जस्तो एजेन्टहरू जो चाहिँ आफ्नो नजिकमा रहेर काम गर्छन् त्यस्ता एजेन्टहरूलाई बिना रकम मौद्दात पनि 1.5 करोड 3 करोड अमाउन्टहरू चाहिँ टपअप गरिदिएको देखिन्छ। अनि नेपाल राष्ट्र ब्याङ्कमा पेस गर्नुपर्ने तथ्याङ्कहरू गलत पेस गरेको छ र कतिपय तथ्याङ्कहरू पेस नै गरेको छैन, लुकाएको छ, खाली पठाएको छ। अनि हामीले अनुसन्धान क्रममा केही विवरणहरू मागेका थियौँ, तपाईँले युटिलिटी पेमेन्ट बाबत कति पैसा तिर्नुभयो त भनेर मागेका विवरणहरू पनि हामीलाई समेत गलत पठाएको देखिन्छ। र समग्रमा चाहिँ उनीहरूले सेटलमेन्ट अकाउन्ट बाहेक पनि अन्य खाताहरूबाट इमनी जारी गरी अवैध कारोबार गरेको देखिन्छ। दोस्रो चाहिँ हजुरको सिधै नेपालबाट युएसटिडी बनाउने अथवा क्रिप्टो बनाउने समूहहरू, व्यक्तिहरू मार्फत पनि अवैध सुनको भुक्तानी भएको देखिन्छ। यसै क्रममा हामीले कुङ्गा टासी शेर्पा भन्ने व्यक्तिलाई पक्राउ पनि गरेका छौँ, जसले युएसडिटी बनाइदिन्थे। र अर्को चाहिँ सोनाम गुरुङ भन्ने सेराप ग्याल्मो छन्, यिनी पनि युएसडिटी बनाइदिने समूहका व्यक्ति हुन्। सिद्धार्थले यदि सम्भव भयो भने यो व्यक्तिहरू मार्फत युएसडिटी बनाउने र यदि सम्भव भएन, युएसडिटी बनाउन सकेन भने बल्ल पेवेल र सजिलो खातामा राखिदिने। अब त्यसपछि चाहिँ युएसडिटी बनाउने कारोबार जिम्मा लिने चाहिँ अब पेवेल र निकट मान्छेहरू अथवा चाहिँ अन्य युएसडिटी बनाउने मान्छेहरूले गर्दो रहेछ। समग्रमा हामीले अवैध सुनको कारोबारमा संलग्न 12 जना व्यक्तिहरू पक्राउ गर्न सफल भएका छौँ भने अवैध भुक्तानी प्रक्रियामा संलग्न पेवेल नेपालका 3 जना, सजिलोको 3 जना र 2 जना एजेन्टहरू, थुप्रै एजेन्टहरू अनुसन्धान गर्नुपर्ने अझै पनि बाँकी नै छ। त्यसमा 2 जना अहिले पक्राउ परेका छन्। जम्मा 20 जना पक्राउ गरेकोमा 14 जना नेपाली, 2 जना चिनिया मूलको र 4 जना भारतीय नागरिकहरू हुनुहुन्छ। अब यिनै प्रतिवादीहरूको संक्षिप्त यिनीहरूको संलग्नता के कस्तो थियो त भन्ने सम्बन्धमा संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। सङ्कटा, न्यु रोडको सङ्कटामा रिफाइनेरी, सुन रिफाइनेरी पसल सञ्चालन गरेर बस्ने यिनीहरूको एक्सेस, यिनीहरूको सम्बन्ध चाहिँ साम भन्ने जोङ जुयाङसँग छ, जसले चाइनाबाट अवैध सुन ल्याएको चाहिँ न्यु रोडमा ल्याएर गाली पगाली नेपालकै केही व्यापारीहरूलाई नै र भारततर्फ पनि पठाएको देखिन्छ। निजको रिफाइनेरी पसल सर्च गर्दाखेरि 1 करोड 23 लाख रुपियाँ, डिजिटल तराजु, अवैध सुन र लक्की ज्वेलर्सको नामको बिल प्याड पनि भेटिएको छ। उसैसँग रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाडसँगै मिलेर काम गर्ने धीरज दिनेश बैठे, त्यसै गरी पाटनमा टन्च हाउस सञ्चालन गरेर बस्ने प्रशान्त गणेश बजबलकर, उसको साथबाट 10,64,890 रुपियाँ, टन्च मेसिन र सुन गाल्ने पगाल्ने भाँडाहरू बरामद भएको थियो। त्यसै गरी यो चाहिँ युएसडिटी कारोबार पनि गर्ने अनि अवैध सुनको कारोबार पनि गर्ने र भारतीय मूलका नागरिकहरूसँग चाहिँ आफूलाई राजु भोटे भनेर, तस्करीको दुनियाँमा चाहिँ आफूलाई राजु भोटे भनेर परिचित गराउने, नेपाली मूलकै नागरिक हुँ भनेर। उनी चाहिँ चीन सिचुवान प्रदेशका गङ्गा टासी रहेछन्। अनि उनको साथबाट हामीले एउटा माउजर पिस्तोल, 7 राउन्ड गोली, त्यसै गरी 27,50,000 रुपियाँ र नेपालकै वंशजको आधारमा लिएको नेपाली नागरिकता प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासनमा ल्याएको देखिन्छ। त्यसै गरी नेपाली सवारी चालक अनुमति पत्र राहदानी समेत लिएको देखिन्छ। कान्छा लामा, जसलाई थर्कमान लामा भनेर पनि चिनिन्छ, उनले चाहिँ राजु खत्री भन्ने प्रतिवादीलाई चाहिँ चिनियासँग लगेर सुन बेचेका रहेछन्। सुरेन्द्र मान श्रेष्ठ अहिले कारागारमा रहेका प्रतिवादी शिवकुमार सर्राफको सहयोगीको रूपमा काम गर्ने, अवैध सुनको कारोबार गर्नमा साथ दिने र यिनले चाहिँ प्रतिवादी बैजनाथ गोयललाई अवैध सुन लगेर बेचेका रहेछन्। प्रतिवादी राजु खत्री यिनी चाहिँ अहिले कारागारमा रहेको प्रतिवादी सुमन खरेलसँगै विगत 10 वर्षदेखि लामो समयदेखि अवैध सुनको कारोबारमा संलग्न थिए र पछिल्लो समय चाहिँ यिनले कान्छा लामासँग सुन लिएर त्यही ठाउँमा बेचेको र पटक पटक शिवकुमार सर्राफलाई बेचेको र एकपटक चाहिँ प्रशान्त गणेश बजबलकरलाई समेत बेचेको भन्ने खुलाएका छन्। राजु थापा भन्ने प्रेमनाथ सेडाई निजले पनि अवैध सुनको कारोबार गर्ने हो र उनले चाहिँ ल्याएको सुन पाटनमा रहेको प्रशान्त गणेश बजबलकरको सुन पसलमा लगेर दिने गर्दथे। प्रतिवादी शिवकुमार सर्राफसँग करिब 3 केजी जति अवैध सुन किनेका बैजनाथ ब्रह्मदत्त गोयल, उनको चाहिँ विशाल बजारमा डायमन्ड सप छ। त्यसै गरी सोनाम गुरुङ भन्ने यिनी जन्मिन तिब्बतमा जन्मे र अहिले चाहिँ भारतीय निर्वाचन आयोग कार्यालयबाट दिएको चाहिँ यिनीसँग आइडेन्टिटी कार्ड छ। यिनले के भन्छन् भने म तिब्बतमा जन्मेँ तर म अहिले रिफ्युजी हुँ, तिब्बतियन रिफ्युजी हुँ, म इन्डियामा बस्छु भन्छन् र अहिले कपनबाट बौद्धबाट पक्राउ गर्दै गर्दाखेरि यिनीसँग 5 केजी 995 ग्राम सुन बरामद भएको थियो। अहिले हामी चाहिँ उक्त सुन चाहिँ भन्सारमा पठाइसकेका छौँ, छुट्टै मुद्दा अनुसन्धान हुँदैछ। त्यसै गरी कृत्य नागरिकता र केही नगद पनि बरामद भएको थियो। अनि अघि अडियोमा सुन्नुभयो नि भोइस, यो चाहिँ सिद्धार्थ अशोक गायकवाड र मनोज राज श्रेष्ठ यो दुईजना बिचको हो। पेवेल नेपालमा डिपोजिट गर्ने, सजिलोमा डिपोजिट गर्ने, पैसा कता डिपोजिट गरौँ, कति ग्राम लगौँ, कति किलो लगौँ भन्ने कन्भर्सेसन गर्ने। यिनी चाहिँ चितवनमा मुक्तिनाथ सुनचाँदी पसल सञ्चालन गरेर बस्छन्। एकदम राम्रो हेर्दाखेरि त्यहाँ स्थापित व्यक्ति पनि हुन्, तर यिनले चाहिँ अवैध रूपमा थुप्रै सुनहरू चाहिँ काठमाडौँबाट बाहिर आएको देखिन्छ। अनि तिनै प्रतिवादीहरूसँग, प्रतिवादी सिद्धनाथ अशोक गायकवाडसँग रहेर सुनको अवैध कारोबार गर्ने र पेवेल नेपाल सजिलो र विभिन्न व्यक्तिको खातामा पैसा डिपोजिट गर्ने, जान जान यो अवैध सुनको पैसा हो भन्ने जान जान डिपोजिट गर्न जाने, एकदमै क्लोजमा रहेर काम गर्ने रूपक भण्डारी। हामीले यति चाहिँ 12 जना अवैध सुनको कारोबारमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अहिले चाहिँ हामीले भन्सार ऐनदेखि लिएर सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतका विभिन्न दफाहरूमा यिनीहरूको हामीले मुद्दा चलाएका छौँ र जम्मा बिगो माग दाबी चाहिँ 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपियाँ रहेको छ। भन्सार ऐन अन्तर्गत चाहिँ 30 अर्बको रहेको छ, त्यसै गरी क्रिप्टो अन्तर्गत 1 अर्बको र नेपाल राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको चाहिँ 86 अर्ब जसमध्ये सबैभन्दा धेरै पेवेल नेपालको 61 अर्बको र सजिलो पे पेमेन्ट सर्भिसेसको 19 अर्बको र अन्य प्रतिवादीहरूको 5 अर्बको बिगो रहेको छ।
बडा महत्त्वपूर्ण जुन यहाँले एउटा जिज्ञासा राख्नुभयो, यो हाम्रो यो विषयमा ऊ अनुसन्धान अधिकारीले त्यसको जवाब अहिले नदिरहेको अवस्था के हो भने हामी अहिले गरेको सुनको अनुसन्धान 60 किलोको जुन चाहिँ हामीले पहिले देखायो नि यहाँ यो विभिन्न चाहिँ उसबाट ल्याएको जुन कार्गो कन्साइनमेन्टबाट आएको चाहिँ जुन उहरू छ त्यसको अनुसन्धानको मात्रै विषय हो।
5वटा कम्पनी सहित।
र जुन चाहिँ यहाँले अहिले उठाइरहेको त्यो विषय भेपसित सम्बन्धित विषय हो, त्यो
होइन, भेपभन्दा फाल्टो त्यस पुनको संलग्नता भेपभन्दा बाहिरको भएकोले
छैन। अब यस्तो, अब यहाँले त अहिले उसको संलग्नता भन्नुभयो, हाम्रो यसको अनुसन्धानबाट कहीँ खुलेको छैन। हामीले बिना तथ्य कसैलाई पनि संलग्न असंलग्न हामी केही भन्दैनौँ। त्यसैले चाहिँ त्यो भेपको चाहिँ अनुसन्धानको अर्को पाटो फेरि कन्टिन्यू छ। जस्तै अहिले यहाँले जुन नाम लिनुभयो नि कृष्णबहादुर महराजीको, उहाँको चाहिँ संलग्नता यो केसमा होइन, उहाँको चाहिँ ऊ चाहिँ त्यो अर्कोमा हो।
झलकराम अधिकारी
झलकराम अधिकारीजीको त त्यो प्रतिवेदनले नै हामीलाई चाहिँ कारवाहीको कुराहरू अब यहाँ यदि यतापट्टि अनुसन्धानको क्रममा कहीँबाट जोडिएर आएको भए स्वाभाविक रूपले उहाँ झलकराम हुनुहुन्थ्यो अथवा कुनै हुनुहुन्थ्यो, उहाँहरूको आइ नै हाल्थ्यो। तर यहाँ चाहिँ देखिएको छैन, हामी नदेखिएकालाई त हामी कसैलाई गर्ने कुरा भएन। उहाँको चाहिँ मलाई लाग्छ विभागीय कारवाही आदिको लागि नै त्यहाँ चाहिँ त्यो ऊ भएको छ, रेकमेन्डेसन भएको छ भन्ने मलाई जानकारी छ।
रेकमेन्डेसन भएको त सिडिओ बनेर गइसक्यो, अरुण पोखरेललाई पनि रेकमेन्डेसन भएको थियो अरे, त्यस्तै कुराहरू छ नि सर।
अब त्यो विषय चाहिँ मेरो खासै जवाफको विषय भएन त्यो।
यसमा बाहिर भनिए जस्तै सुन तस्करीमा
अब मलाई लाग्छ यहाँ अहिले जति प्रस्तुति भयो र हाम्रो चाहिँ प्रेजेन्टेसनबाट यहाँहरूले पक्कै पनि विषयवस्तुहरू त बुझ्नुभयो नै। अब हाम्रो चाहना जुन छ पहिले पनि जति विषयमा जति नामहरू आएका थिए ती नामहरू किन आएनन् भनेर खोतलिएको पनि अलिकति स्लाइटली मेरो त्यो सेन्सिङ पनि चाहिँ उ भएको छ। हामी तथ्यभन्दा बाहिर जाने अवस्था रहेन र त्यो भोलिको दिनमा यदि चाहिँ त्यो थप अनुसन्धानबाट, यो त अहिले पनि अनुसन्धान त कम्प्लिट भएको छैन, यहाँहरूलाई पुनः पनि जानकारी गराउँछौँ। र हामीले अहिले जति चाहिँ अनुसन्धान गरियो त्यो अनुसन्धान क्रममा पत्ता लगाएको विषयवस्तुहरू अहिले हामीले पक्राउ गरेका व्यक्तिहरू र चाहिँ हामीले फाइन्डिङहरू जति पनि तथ्यहरू छन् ती सबै कुराहरू यहाँ अहिले हामीले राखेको छौँ। र यसको चाहिँ अनुसन्धान कन्टिन्यू त मैले पहिले पनि भनिसकेँ। र यो पूरक अनुसन्धान त्यो पाटोको त्यो जुन यहाँले भन्नुभएको छ त्यो चाहिँ त्यो भेपसित सम्बन्धितको विषयमा कतिपयका खुलेका नामहरू पनि छन्, जस्तै जीवन गुरुङको कुराहरू पनि छ होइन, अरू अरूको पनि जुन यहाँले कहाँ कहाँ जोडियो भन्नुहुन्छ। अब कुनै पर्टिकुलर घरानासितको हाम्रो कन्सर्न होइन, सबै हाम्रो लागि चाहिँ सबै बराबरको विषय हो। त्यस्ता भएमा अरू थप कुनै सूचना छ भने पनि कृपया यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। सबै खाले चाहिँ अनुसन्धानहरूमा हामी चाहिँ यसलाई गर्ने यसलाई नगर्ने भन्ने विषयवस्तुहरूमा हाम्रो सिआइबीको टिमले चाहिँ त्यसो गर्दैन भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब क्राइममा चाहिँ जोड्ने विषय कहीँ न कहीँबाट क्राइमसितको संलग्नता देखिनु पर्यो, यहाँ उसको लेनादेनाको कुरा देखिनु पर्यो, उसको बिजनेसमा चाहिँ उसको चाहिँ ट्राभल गरेको केही कुराहरू देखिनु पर्यो, त्यो आइटमहरू, त्यो कुराहरू अहिलेसम्मको अनुसन्धानले खुलाएको छैन।
जीवन गुरुङ र दावा जेनवाङको संलग्नता
जीवन गुरुङको त हामीले भनिसक्यौँ नि, ऊ फरार छ, फरारमै हामीले अहिले पनि अनुसन्धान क्रममै राखेका छौँ, दुवैतिर छ जीवन गुरुङको। अब जीवन गुरुङ पक्राउ परिसके पश्चात अरू पनि विषयवस्तुहरू केही आयो भने स्वाभाविक रूपले त्यो अगाडि आउँछ।
दावा छिरिङको सम्बन्धमा चाहिँ केही फर्दर केही आएको छ?
दावाको थप
इम्पोर्टर वा मिडलम्यान के हो भनेर,
यसको अहिलेसम्मको यतापट्टिको जुन अहिले हामीले जतिलाई पक्राउ गरेर उ गरियो त्यसको सन्दर्भमा त्यस्तो एक्स्ट्रा केही आएको छैन। अब अहिलेसम्म ठ्याक्कै त अब धेरै कुराहरू अनुसन्धानको क्रममा पनि छन्, अझै पनि कतैबाट जोडिन सक्छ त्यो भन्न सकिएन।
मिडलम्यानको कुरा छ कि
र अहिलेसम्म देख्दाखेरि ऊ चाहिँ त्यस्तो चाहिँ त्यो व्यापारी भन्दा पनि व्यवस्थापक यहाँ नेपालको तर्फमा उनीहरू त्यो चाइनिजहरूलाई ती जस्तै घर खोजिदिने या अरू चाहिँ त्यो लजिस्टिकल्ली सपोर्ट गर्ने र त्यसबाट चाहिँ बेनिफिट लिने भन्नेमा चाहिँ अहिलेसम्मको अनुसन्धानबाट त्यही देखेको छ।
मैले धेरै प्रश्न सोधेँ जस्तो यो क्युरियोसिटी जागेर सोधेको रिकर्डिङ होला।
जीवन चलाउनेको केही थप आयो कि?
होइन, अन्यथा छैन त्यसमा। यो जीवन चलाउनेको अहिलेको जुन समूहको ऊ छ यसमा चाहिँ उसको डाइरेक्ट संलग्नता विषयहरू आएको छैन। योभन्दा अगाडि नै त्यो उसको अनुसन्धानको विषयहरू चाहिँ पहिले नै कोर्टमा पनि पेस गरिएको छ। र यसमा थपमा के भने उसको भेपको कारोबार र केही चाहिँ के भन्छ उसले यो केबाट पठायो अलिपेहरूबाट चाइना पैसा पठाएको र केही चाहिँ अब पहिले पनि त्यो डलर पठाएको त पहिले पनि आएको छ, त्यो कुराहरू पहिले आएको छ र त्यसभन्दा अरू बाँकी चाहिँ अब त्यो पछि अनुसन्धानबाटै खुल्ला। र अरू यहाँले जुन भन्नुभयो अब को कोसँग, अब यहाँ त मिडियाले एउटा फरार प्रतिवादीलाई बयानै लिएर र यसरी गरेको थियो भनेर चाहिँ त्यो सम्प्रेषण गर्नु कतिसम्म चाहिँ अब त्यो मिडियाको इथिक्सभित्र पर्थ्यो पर्थेन, यो यहाँहरूले नै बुझ्ने कुरा हो। यस्तो यहाँको लोकल खरिदकर्ता हरेक पसलहरूमा यो सुन जाने कुरा त मैले पहिले भने 10 किलोको पहिलेको जुन यो पिरियडको छ त्यति बेला जुन बेलाको हामीले चाहिँ यो अनुसन्धानको कुरा गर्दैछौँ त्यो बेला चाहिँ 10 किलो मात्रै आयात हुन्थ्यो। दिनमा नै यहाँ चाहिँ अब 50 किलो जान्छ भनेर चाहिँ त्यो अब व्यावसायिक सङ्घहरूले पनि भनिरहेकै अवस्था छ। भने यस्ता जति पनि सुन आएको छ यहाँको पसलमा त्यो सुन सबै पसलमा गएको छ। त्यो पसलहरू 22,000 प्लस भनेर चाहिँ हामीले पाएका छौँ। अझ त्योभन्दा पनि बढी सङ्ख्या होला भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। यो उहाँहरूको भनाइ मात्रै मैले साइड गरेको, मलाई ठ्याक्कै यो तथ्याङ्क फेरि अन्यथा पनि हुन सक्ला। र त्यो सुनको जुन चाहिँ उहाँहरूले चाहिँ डिमान्ड फुलफिल गर्छ त्यो अवैध सेक्टरकै ले धेरै फुलफिल गर्छ भन्ने नै छ।
तपाईँको प्रमाण पनि थियो होला, तर कसैलाई प्रतिवादी बनाउनु भएन, पक्राउ चाहिँ गर्नु भएन, कारण
अब बडा महत्त्वपूर्ण क्वेसन, यो प्रतिवादी त 22,000ले बनाउने भन्ने देशलाई एज ए होल चाहिँ हामी क्रिमिनल बनाउने जस्तो कुरा हो होइन। त्यो लाइनले हामी जस्तै एउटा चाहिँ यहाँनिर हामीले भनेका छौँ के नाम रे, लक्की मनोज राज श्रेष्ठ जसले चाहिँ डाइरेक्ट गरेका छन्, एउटा चाहिँ अर्को लक्की भयो, लक्कीको मान्छे फेला परेर तर चाहिँ फरारमा उनको छ।
लक्की
त्यस्तै अर्को एउटा छ बैजनाथ गोयल, तिनीहरू तिनजनाको जुन संलग्न छ, हामी भन्यौँ नि तथ्यभन्दा बाहिर गएर जस्तै यिनी सबै ल्याएका छन् त्यो हामीले थाहा पाएका छौँ, उनले भन्छन् पनि, तर उनले भनेको र यिनीहरूका चाहिँ त्यो डिभाइसहरूबाट पनि फेला परेको कुराहरूलाई पनि हामीले हेरेर, नभए त यो अलिकति मेसी बनाउने जस्तै हामीले भन्यौँ नि कसैले नाम लिएकै भरमा अब कुनै परिवारको हो भनेर त्यसलाई पनि राखिदिने अनि चाहिँ उही जीवन चलाउने र मेरो नाम जोड्ने, किनभने चाहिँ उहाँ चैतमा हाम्रो चाहिँ आइजिपीको ऊ भएको थियो, उसले असारमा दुई कलमसँग गरेको कुरालाई अब यो पहिले पनि गरेको थियो भन्ने यस्ता खालका प्रवृत्ति त यहाँ हाम्रो यो एउटा आम एउटा चलन जस्तो पनि भइसकेको छ, त्यसमा करेक्सन हुनु पनि जरुरी छ।
यहाँले सोधी खोजी गर्नुभयो कि गर्नुभएन जीवन चलाउनेसित? तपाईँहरूको किन आफ्नै नाम जोडिएपछि एउटा मोरल कुरा पनि त हो नि।
यो यहाँले मात्रै मेरो नाम जोडेकोमा बढी महत्त्व दिनुभयो, मलाई यस्ता नाम धेरैसँग जोडिएका छन्, त्यस कारणले म त्यतापट्टि जाँदैन, मेरो काममा मात्रै फोकस गर्ने एउटा पुलिस अधिकारी हो र मेरो आफ्नो प्रोफेसनल काममा मात्रै फोकस गर्छु।
उसको स्ट्याटस फरारमा अहिले।
होइन। यहाँ हिसाबले भन्नुभएको कुरामा तपाईँको नाम जोडे मलाई फरक पर्दैन भन्नु, तपाईँकै अफिसरहरूको डिएसपीको नाम जोडिएको थियो यहाँ, के रुबम कुँवर अनि अर्को हाम्रो दाहालको नाम जोडिएको थियो। ती मान्छेलाई कारवाहीको सिफारिस हुँदा चाहिँ तिनीहरू चाहिँ भिक्टिम हुने, तपाईँको चाहिँ नाम जोड्यो मलाई केही फरक पर्दैन भन्ने कुरा त्यो जायज नहोला नि।
अब यो बडा महत्त्व होइन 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 होइन, यहाँ सुन्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँले, तर यो विषय त मेरो कसैले नाम लिँदैमा म जोडिने हुन्छ, त्यसको कनेक्सनहरू कहीँ न कहीँ त देखिनु पर्ला नि।
तपाईँमाथि चाहिँ अनुसन्धान हुन नपर्ने भन्ने हो र? होइन त्यो कनेक्सनको कुरामा
उनीहरू तपाईँले जे भन्दै हुनुहुन्छ अरूको हकमा, त्यो त कुनै अनुसन्धानको विषय थियो होला र भन्यो होला नि त। एउटा चाहिँ त्यत्रो आयोग गठन भएर उसले के के कुराहरू खोजेर बुझेर गरेको थियो होला र भयो होला नि त। आयोग गठन गर्न पनि त सक्छ नि त मेरो विरुद्धमा।
सक्छ होइन, मैले भन्न खोजेको कुरा चाहिँ म माथि चाहिँ के अरे यो विषय मेरो चासोको विषय होइन भन्ने कुरा नमिल्ला कि भन्ने कुरा मिल्यो कि
अनि होइन, एउटा कुरा यहाँ मलाई एउटा कुरा राम्ररी थाहा छ कि दिनदिनै मेरो नाम आइरहेको हुन्छ नि कुनै न कुनै तरिकाले। यो सबैको पछि लाग्ने हो भने त मलाई त्यही पछि लाग भनेकै हो नि, म पछि लाग्दिनँ, हामी अगाडि जान्छौँ।
अनि यसमा चाहिँ उहाँ व्यक्तिलाई पो चासोको कुरा भएन त, कसैलाई सङ्गठनलाई मन्त्रालयलाई चासोको विषय छ भने त छानबिन गरोस्,
त्यही कुरा गरेको, त्यही कुरा गरेको।
होइन, एउटा कुरा मलाई चासो भएन, मलाई छोएन, त्यो साँचो हो।
उहाँलाई त छानबिन चासोको कुरा भएन, मतलब कुरा भएन।
किनभने यस्ता छुने हो भने त म उहिले पागल भइसक्छु। किनभने तपाईँहरूले हरेक किसिम, तपाईँहरू भनेर मैले इन जनरल भनेको छु, पर्टिकुलर कसैलाई भने होइन, हरेकले कति थरी किसिमले लेख्छन्।
अब ऱ्यापअप गर्नुहोस्।
किन लेख्छन् भने यहाँ डिस्करेज गर्न लेख्छन्, डिरेल गर्न लेख्छन्, त्योबाट ऊ चाहिँ साइड लागोस् भनेर लेख्छन्। त्यो लेखाइन्छ, फेरि लेख्या होइन नि त, लेखाइन्छ। कसले लेखाउँछ? तस्करले लेखाउँछन्, आफ्नो भेस्टेड इन्ट्रेस्ट फुलफिल नहुनेले लेखाउँछन्। ती लेखाएका विषयवस्तुहरूप्रति त्यो पढ्दै हामीलाई जानकारी हुन्छ, किनभने हामी त यहीँ भित्र छौँ नि त। त्यस कारणले हामीलाई त्यति चासो लाग्दैन भने त्यो हो। र यहाँले भनेको जुन कुरा भन्नुभयो, मेरो कन्सर्न छ भने त राज्य छ त। मेरो कन्सर्नको विषय त नागरिकताको विषय आए, अरूका विषय आए, थुप्रै विविध खालका विषयहरू आए, विभिन्न समयमा आइरहेछन् नि त, अहिले पनि आउन सक्छन्, त्यो हो कुरा। त्यसैले कुन चाहिँ कुरा पूर्वाग्रही हो, कुन चाहिँ फ्याक्ट हो भन्ने त दुई चारजनाले भन्दैमा हुन्छ र यत्रो संसार त छ त, सिँगै हेर्छ त श्याम गेवालीले के गरेको छ गरेको छैन भनेर त दुई चारजनाले यहाँ के भन्छन् भन्छन् नि।
होइन, अरू केही छ भने अझै पनि छोडिदिउँ न, ओपन छोडिदिउँ।